सेकेन्डरी एजुकेसन इक्जाम एसईई आगामी चैत्र 8 देखि 20 गतेसम्म सञ्चालन हुँदैछ। परीक्षामा जम्मा 4,85,566 विद्यार्थी सामेल हुनेछन्। तीमध्ये नियमिततर्फ 4,52,781, आंशिकतर्फ 24,051 र प्राविधिकतर्फ 8,734 विद्यार्थीका लागि आवश्यक 50 लाख प्रश्नपत्र छपाईको काम सम्पन्न भइसकेको परिक्षा नियन्त्रण कार्यालय सानोठिमीले जनाएको छ।
4,85,000, करिब भनौँ 4,85,566 यति विद्यार्थी सहभागी हुँदैछन् हैन। अब यो मध्ये 4,52,781 जना विद्यार्थी चाहिँ नियमिततर्फका हुन्। यो चाहिँ साधारण नियमित भन्नाले यसमा संस्कृततर्फको पनि विद्यार्थी पर्छ। त्यस पछाडि 8,734 यो पनि रेगुलरकै हो, हुन चाहिँ नियमित नै हो। यो चाहिँ टेक्निकल विद्यार्थी हो, टेक्निकलतर्फको विद्यार्थी हो।
एसईई परीक्षाका लागि 1956 वटा परिक्षा केन्द्र तोकिएका छन्। परीक्षालाई व्यवस्थित र मर्यादित बनाउनका लागि एउटा केन्द्र बराबर 15 जना सुरक्षाकर्मी खटाइने परिक्षा नियन्त्रक रेग्मीले बताउनुभयो।
परीक्षा हलमा चाहिँ परीक्षा भवनमा सुरक्षा चाहिँ नेपाल प्रहरीले गर्छ र त्यो नेपाल प्रहरीले गर्ने सन्दर्भमा चाहिँ एउटा केन्द्रमा 15 जनाको दरले सुरक्षा व्यवस्थापन हुन्छ।
परीक्षामा कुनै पनि विद्यार्थीले चिट चोरेको, विद्यार्थीलाई चिट चोराएको वा कुनै एकजना विद्यार्थीका नाममा अरू कसैले परिक्षा दिएको खण्डमा शिक्षा नियम अनुसार कडा कारबाही गरिने कार्यालयले चेतावनी पनि दिएको छ। क्यामेरामा नवीन राणाका साथ कविता कार्की, काठमाडौँ।